10 व्यक्ति एक गांव से दूसरे गांव पैदल जा रहे थे। रास्ते में उन्हें एक नदी पार करनी थी। दूसरे तट पहुंचने पर वो निश्चित निश्चित होना चाहते थे कि सभी सही सलामत पहुंच गए हैं। प्रत्येक व्यक्ति ने गिनती शुरू की, पर हर व्यक्ति 9 तक ही गिनता। वो बिल्कुल व्याकुल हो गए और 10वें के दुख में रोने लगे। गुजरते हुए एक ज्ञानी व्यक्ति ने उनसे पूछा, मेरे मित्र, प्रिय मित्र, आप क्यों रो रहे हो? हम 10 थे, परंतु अब हम केवल 9 हैं, उन्होंने उत्तर दिया। ज्ञानी व्यक्ति ने देखा कि वो 10 हैं, तो उन्होंने उनको गिनती करने को कहा। सबने 9 तक ही गिना, पर अपने आप को छोड़ दिया। तब ज्ञानी ने सबको खड़ा करके एक एक करके गिनती करवाया और आखिरी व्यक्ति से कहा, तुम 10वें हो। दसम के मिल जाने पर सबों ने खुशी मनाई। इसी प्रकार हमारी 5 इंद्रियां और 4 आंतरिक शक्तियां, मन, बुद्धि, स्मृति और अहम, सभी विलाप करती हैं। सब वो आत्मा से दूर हो जाती है। फिर गुरु आते हैं और तुम्हें दिखते हैं कि तुम ही दसम हो। गिनती करो, लेकिन तब तक न रुको जब तक 10वां न मिल जाए। शाश्वत सत्ता का ज्ञान आनन्द लाता है भनेको अब यहाँ के भयो त, 10जना व्यक्तिहरू चाहिँ के गरिरहेको थियो, नदी पार गरिरहेको थियो होइन, कहीँ जाँदै थिए अनि नदी पार गर्नु थियो, नदी पार गरे। अब नदी पार गरिसकेपछि उनीहरूलाई के थियो त, मेक स्योर गर्नु थियो हामी सबैजना पुरा छौँ भनेर। अनि गन्न थाले। गन्दा गन्दा जति पटक गने पनि जतिजनाले 9जनाले गने 9जना मात्रै हुन्छ, सबैले गन्छन् 9जना मात्रै हुन्छ, सबले गन्छन् 9जना मात्रै हुन्छ। अब एकजना हरायो, उनीहरू विलाप गर्न थाल्छन्, रुन थाल्छन् है, खोलाले खायो, नदीले बगायो भनेर रुन थाल्छन्। अनि त्यत्तिकैमा एउटा ज्ञानी आउनुहुन्छ, ज्ञानी सन्त पुरुष। अनि मित्रहरू किन रुनु भएको भनेर सोध्नुहुन्छ होइन। अनि ज्ञानीले सोधेपछि अनि के भन्छन् तिनीहरू, हाम्रो एउटा मित्रलाई, एउटा साथीलाई नदीले बगायो, हामी 9जना मात्रै छौँ, पार गर्नुभन्दा अगाडि हामी 10जना थियौँ, अब पार गरिसकेपछि हामी 9जना मात्रै छौँ। अनि ज्ञानीले यसो हेर्नुहुन्छ, मान्छेहरू त 10जना छन्, अब के भएको उहाँले त थाहा पाइहाल्नुभयो। अनि के भन्नुहुन्छ, उनीहरूलाई सबैलाई उठाएर ल अब गन्न सुरु गर भन्नुहुन्छ। अनि सबले गन्छन्, 9 मात्रै पुर्याउँछन् होइन। अनि फेरि उठाएर उहाँले के भन्नुहुन्छ, उठाएर ल गन्दै जाँदाखेरि अनि जसले गनिरहेछन् उसले आफूलाई चाहिँ गन्न बिर्सिँदो रहेछ, अब तिमी चाहिँ 10औँ व्यक्तित्व हौ भनेर भनेपछि उनीहरूले 10जना भेटे, 10औँ व्यक्ति भेटे अब, अनि खुसी मनाउन थाले। त हामीले पनि जिन्दगीमा यही गरिरहेछौँ रे के। अब 5वटा इन्द्रिय अनि अर्को के हुन्छ, 4वटा के भन्नुभएको छ गुरुजीले, यहाँ के भनेको थिएँ मैले अहिले भर्खरै, 5वटा इन्द्रिय अनि 4वटा के भन्नुभएको थियो, एकछिन है त, चार चाहिँ आन्तरिक शक्ति, 4वटा चाहिँ आन्तरिक शक्ति, 5वटा चाहिँ इन्द्रिय।
मन।
अब के के छ, हाम्रो हेर्ने दृष्टि भयो होला, सुन्ने श्रवण शक्ति भयो होला होइन, श्रवण इन्द्रिय होइन, अनि के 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 छ, ज्ञान इन्द्रिय, अनि के के छ नि, स्पर्श गर्ने सुँघ्ने शक्ति, घ्राण इन्द्रिय, 5वटा छ होइन। यो 5वटा र आन्तरिक शक्ति 4वटा चाहिँ के हो त, आन्तरिक भनेको मन, बुद्धि अनि स्मृति र हाम्रो अहङ्कार, अहम भनेको हाम्रो अहङ्कार। यो 4वटा मिलेपछि के हुन्छ त, हाम्रो आत्मासम्म पुग्नै नदिने रहेछ यो 10वटा चिजले होइन। आत्मा भनेको चाहिँ 10, 5 4 9, यो 9वटा चिज अनि 10औँ चाहिँ हाम्रो आत्मा रहेछ। त यो 9वटा चिजमा हामी अल्झेर बस्ने रहेछ, 9सम्म चाहिँ हामी पुग्दो रहेछौँ, अब 10औँमा चाहिँ हामी पुग्न नसक्ने। त पुरा जिन्दगी हामीले के गरिरहेछौँ, 10औँमा नपुग्नुको मतलब के हो त, म फलानुको लागि बाँचेको, मैले घरमा यो गर्नुपर्छ, मैले अफिसमा यो गर्नुपर्छ, मैले यो गर्नुपर्छ, मलाई टाइम छैन, यो छैन, यो छैन भनेर पुरा जीवन हामी दुःखी भएर बाँचिरहन्छौँ, पीडित भएर बाँचिरहन्छौँ, रोगी भएर बाँचिरहन्छौँ, किनकि आफूलाई समय दिएको छैनौँ, आफूसँग केन्द्रित छैनौँ। त जीवनमा गुरु आउने बित्तिकै के हुन्छ, ज्ञानी व्यक्ति आउनुभयो नि, तिमी 10औँ व्यक्ति हौ भनेर जब भन्नुभयो नि, त्यस्तै गरेर हाम्रो जीवनमा गुरुको पदार्पण भइसकेपछि, आगमन भइसकेपछि हामी 10औँ व्यक्ति हौँ। त हामी के हुन्छौँ, कसरी भन्छौँ त भन्दाखेरि हामी आत्मासँग केन्द्रित हुन्छौँ, किनकि गुरुजीको ज्ञानले, गुरुहरूको ज्ञानले हामी आफ्नो आत्मासँग केन्द्रित हुनलाई सक्षम हुन्छौँ। शाश्वत सत्ताका ज्ञान आनन्द लाता है, अनि हामी आनन्दित हुन्छौँ। नत्र विलाप गरेर रोइरहेको थियो नि, 9जना 10जना मान्छे रोइरहेको थियो, 10जना हरायो, एकजना हरायो, एकजना हरायो।
10औं व्यक्ति हरायो भन्दै विलाप गरिरहेको थियो। पुरा जीवन हाम्रो विलापमै जान्छ। जब हामी गुरुको आगमन भएपछि हामी आत्मासँग केन्द्रित हुन्छौँ, हाम्रो आत्मालाई खोज्छौँ अनि केन्द्रित हुन्छौँ, हामी खुसी हुन थाल्छौँ। आजको ज्ञान अघि यो पाँचवटा इन्द्रिय, आँखाले राम्रो राम्रो चाहेको कुराहरू हेर्न खोज्छ। राम्रो भने मतलब हेर्दाखेरि चाहिँ त्यो आँखालाई राम्रो लाग्ने, तर के के हेरिरहेको हुन्छौँ अब त्यो त फेरि छँदैछ। सुन्दाखेरि राम्रो राम्रो कुराहरू सुन्न खोज्छौँ होइन, अनि जिब्रोले मिठो मिठो खान खोजिरहेछ, शरीरलाई कहाँ पुर्याइरहेछ, आत्मासँग दूर हुने गरेर पर पर हुने गरेर त्यस्तो खाइरहेको हुन्छ। अनि कानले पनि राम्रो राम्रो कुराहरू सुन्न खोज्छ होइन, अब त्यसमा के चाहिँ सुन्छौँ राम्रो कुराहरू। अनि स्पर्शले छुनु खोज्छ होइन, छोएर टच गरेर राम्रो राम्रो चिजहरू, मुलायम चिजहरू, यो कुराहरू छ। ओके, अनि चारवटा स्मृति, मन, बुद्धि, स्मृति। अब ह्याप्पिनेसमा कस्तो मजाले दिनुभएको छ नि गुरुजीले होइन, मन पास्ट र फ्युचरमा जान्छ अनि कि कस्तो सजिलो एक एक लाइनमा एक सटिक भाषामा गुरुजीले बुझाइदिनु भएको छ, यति लामो व्याख्या नै गर्न पर्ने गरेर होइन। पास्ट र फ्युचरमा भ्यासिलेट गर्छ, अनि त्यो गर्दाखेरि के हुन्छ, पास्टमा जाँदाखेरि दुःखी हुन्छ, क्रोधित हुन्छ, अनि पश्चाताप गर्छ होइन, अनि फ्युचरमा जाँदाखेरि डराउँछ, चिन्ता गर्छ, र त्यहाँ मन गइरहेको हुन्छ। वर्तमान क्षणमा नबस्नाले हामी दुःखी हुन्छौँ भनेर कस्तो सजिलै बताउनु भएको छ। अनि उपाय के दिनुभएको छ, वर्तमान क्षणमा मन राखेपछि शान्त हुन्छ, हल्का हुन्छ, खुसी भइन्छ होइन, मस्ती, आनन्द, प्रेम सबै त्यहाँबाट निस्किन्छ। त्यसको लागि के गर्नुभएको छ, निकाल्नलाई साधना दिनुभएको छ, प्राणायाम, सुदर्शन क्रिया सबै कुरा गुरुजीले दिनुभएको छ होइन। कति राम्रोसँग। अब अनि स्मृति भनेको मेमोरी, यसमा चाहिँ के हुन्छ, हजारौँ गुणलाई छोडेर एउटा बैगुन पक्रेर बसिराख्छ स्मृतिले चाहिँ होइन, त्यसको चित्तको काम, स्मृति भनेको चित्त त त्यसलाई पनि क्लिन गर्नको लागि क्रिया दिनुभएको छ, सहज ध्यानको मन्त्र दिनुभएको छ, कति सजिलै उपाय दिनुभएको छ, यस्तो सजिलोसँग दिनुभएको छ उपाय होइन। अनि अर्को अहङ्कार, त्यसलाई निर्मूल गर्ने, निर्मूल त गर्न सकिन, त्यसलाई कम गर्ने होइन, आफ्नो आत्मासँग केन्द्रित हुनलाई, त्यहाँसम्म पुग्नलाई अहङ्कारले फेरि छोक्छ। सबै कुराहरू पार गरेर गएपछि त्यसले छेक्छ भनेपछि त्यसलाई पनि हामीले नर्मल गर्ने उपाय पनि गुरुजीले दिनुभएको छ। इगो होइन, त्यसलाई पनि कम गर्ने तरिका दिनुभएको छ। मन, बुद्धि, अनि बुद्धिले पनि छेक्छ, यो सही, यो गलत, यो राम्रो, यो नराम्रो, नाफा घाटा सबै बुद्धिले क्यालकुलेट गरिरहेको हुन्छ होइन। त बुद्धिबाट पनि पर जानु पर्यो, नत्र बुद्धिले त्यहीँ रोक्यो, अगाडि जानु दिएन भने बुद्धिबाट पर जानलाई बुद्धिलाई पनि गुरुजीले कस्तो राम्रो ह्याप्पिनेसको माध्यमबाट सबै दिनुभएको छ। गुरुजीले केही पनि कमी गर्नुभएको छैन। अब हामीले कति बुझ्यौँ, कति लियौँ र कति त्यसलाई पालना गरिरहेछौँ, त्यो हामीमै निर्भर गर्छ।